नेकपा एमाले मकवानपुरले चैत 18 गते सोमबार हेटौँडामा बृहत जनसभा आयोजना गर्दैछ। लोकतान्त्रिक गणतन्त्रको संरक्षण र सम्वर्धनका लागि एमाले मकवानपुरले विशाल जनसभा आयोजना गर्न लागेको अध्यक्ष श्रीधर पोखरेलले जानकारी दिए।
यो व्यवस्थामाथि हिजोका प्रतिगामी शक्तिहरू जसले यो मुलुकलाई अँध्यारो कुनामा धकेल्ने प्रयत्न गरिरहेका छन् र जनताका निराशाको बीचमा आफ्ना खेतीपाती चल्न सक्छ कि भन्ने जुन मनसायबाट उनीहरू अगाडि आइरहेका छन्, त्यसको विरुद्ध र 72 सालमा हाम्रा पार्टीका श्रद्धेय नेता कमरेड केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा जारी भएको यो संविधानलाई हिजो पनि यहाँहरूलाई थाहा छ, यो संविधानको विरुद्धमा देशी र विदेशी शक्तिहरू यो संविधान जारी नहोस् भन्ने चाहन्थे र एउटा संविधान जारी भएको आज 17 वर्षमा संविधानमाथि अनेकौं प्रश्नहरू उठाएर जनतामा जुन निराशा छर्ने काम भएको छ त्यो कुराको विरुद्ध नेकपा एमाले एउटा लोकतन्त्रवादी शक्ति, संविधानवादमा विश्वास गर्ने राजनीतिक शक्ति भएको हिसाबले यो संविधानको रक्षाको लागि, यो व्यवस्थाको सम्वर्धनको लागि आम जनतालाई जागरुक गराउने उद्देश्य अनुरूप हामीले भोलिको कार्यक्रम आयोजना गर्दैछौँ।
जागरण सभाको तयारी तीव्र भइरहेको उनले बताएका छन्। जिल्लाका 10वटै पालिकाबाट नेता कार्यकर्ताहरू हेटौँडामा उतार्दै गणतन्त्रको पक्षमा जागरण गराउने योजना एमालेको रहेको छ। जागरण सभा हेटौँडाको बुद्ध चोकमा हुनेछ। जागरण सभाभन्दा अगाडि हेटौँडाको 4 स्थानबाट विशाल र्याली निकालिने भएको छ। सोमबार बिहान 10 बजे पूर्वमा सानो पोखरा, पश्चिममा हेटौँडा हस्पिटल, उत्तरमा चौकीटोल ओह्रालो र दक्षिणमा फरेस्टी गरी 4 स्थानबाट र्याली निस्कने उनले बताएका छन्।
हामी भोलि मकवानपुर जिल्लाको 10वटा पालिकाहरू र 102वटा वडाबाट हामी यो सभामा आम मान्छेहरूलाई, आम मतदाताहरूलाई, आम जनसमुदायहरूलाई हामीले आह्वान गरेका छौँ र हाम्रा पार्टी कार्यकर्ताहरू पनि आउनुहुनेछ र हामीले यो र्यालीको लागि हामीले चारवटा नाकालाई तोकेका छौँ। पूर्वको सानो पोखरा चोक, पश्चिममा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि हेटाैंडा हस्पिटल पनि भनिन्छ त्यो अगाडिको चोक, र उत्तरमा हामीले लोकप्रिय भीमफेदी बस पार्क चोक र त्यसै गरी दक्षिणमा हामीले फरेस्ट्री इन्स्टिच्युटलाई चाहिँ नि हामीले हाम्रो जम्मा हुने स्थलको रूपमा हामीले तय गरेका छौँ र हामी त्यहाँबाट जुलुससहित हामी बुद्ध चोकभन्दा दक्षिण र सीमा चोकभन्दा उत्तरको त्यो रोडको बीच भागमा हामी हाम्रो सभाको कार्यक्रम आयोजना गर्दैछौँ।
गणतन्त्रको संरक्षण र संवर्धन तथा राष्ट्रिय स्वाधीनताको संरक्षणका लागि एमाले जागरण सभा गर्न लागेको अध्यक्ष पोखरेलले बताएका छन्। यो जागरण सभा प्रतिगामी षड्यन्त्र विरुद्ध पुनरुत्थानवादी र अराजक तत्त्वहरूलाई सन्देशको रूपमा पनि रहने उनको भनाइ छ।